बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
यहाँबाट छिराउन
मेरो बाबुलाई त सबैले माया गर्थे नि, अब कसले गर्ला?
अँ म ल्याउँछु।
कोही सँगै बस्दिनु न छेउ छोटाएर।
तर छोडेर गयो हात उपचार गरेर।
के गर्ने त, भइहाल्यो।
मेरो बाबु सबैलाई संसार चिनाएर छोडेर गउने आज
अब के गर्ने? अब जाम, अब के गर्ने त?
के भएको?
यस्तो यो भाटीमा एकचोटि मर्ने नै हो।
मेरो बाबु अब त कहिले फर्केर आउला नि।
यहाँबाट छिराउन सकिन्छ है?
मेरो बाबु अब त
अब बाहिर ट्याक्सी ल्याउनु कि है, ट्याक्सी ल्याउनु पऱ्यो एउटा है।
अलि अगाडि लैजाउँ न, यहाँ मान्छेले
अगाडि अगाडि जानु नि क्यामेरावाला मान्छे।
मेरो बाबु सबैलाई संसार चिनाएर मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
नरौ, अब के गर्ने, यस्तो भयो।
बाबु मेरो बाबुलाई त सबैले माया गर्थे नि, अब कसले गर्ला? अब त कसले गर्ला नि मेरो बाबुलाई माया? अब त मेरो बाबुलाई माया कसले गर्ला नि?
ट्याक्सी, कुन ट्याक्सी?
सबैलाई चिनाएर छोडेर गउने बाबु आज।
बाबु हजुर अगाडि बस्नु, हामी त सघाउँछ।
हजुर। अँ म ल्याउँछु।
कोही सँगै बस्दिनु न छेउ छोटाएर।
हजुर, जानु न, एकछिन जानु, म
के भयो होइन, त्यो बेग्लै कुरा हो। अब सहयोगको हिसाब किताब आदि इत्यादि गर्ने दिन पनि आज होइन। म यति भन्न चाहन्छु कि सचिन परियारको अचाक्लै शोषण भएको छ, भएको थियो भनौँ न। अब सचिन परियार अहिले धरतीमा छैनन्।
तपाईँलाई चाहिँ के लाग्छ पुण्य सर, उनको चाहिँ टाइममा उपचार हुन नसकेर मृत्युवरण हुन पुग्यो होइन? अब उनको स्वास्थ्यमा जुन उपचार गरिराख्नुपर्ने होइन टाइम टाइममा, त्यो देख्दाखेरि दिमागी असर पनि त केही थियो कि परेको थियो कि भन्ने कुरा पनि यहाँ
होइन, सचिन डिप्रेसनमा पनि थिए। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? मैले केही समय अगाडि भेट्दा उनी घरि रुन्थे, घरि हाँस्थे, उनी डिप्रेसनमा थिए। उनको दिशा पिसाब ओछ्यानमै हुन्थ्यो, उनको स्वास्थ्य खराब थियो, उनको कम्प्लिटली हेल्थमा टेक केयरै भएन क्या, लापरवाही भयो। त्यो बच्चो, त्यो बालक, त्यो बबुरो केवल मागी खाने भाँडो मात्रै थियो त, दुनियाँले बाटामा बजाउने मादल मात्रै थियो। घरि लोकदोहोरी भनेको छ, त्यहाँ लगेर तपाईँको 8-10 घन्टा त्यस्तो सुत्नुपर्ने टाइममा खानुपर्ने रोगी बच्चालाई घरि त्यो विभेद गरेको छ, घरि कता दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ, स्कुल पढ्न दिएको छैन। उसलाई त यस्तो पीडा भयो कि अब हुन त यस्तो कल्पना गर्नु नहुने, सायद उसलाई यो सारा सांसारिक पीडाबाट भगवान्ले मुक्ति दिए कि जस्तो पनि लाग्छ। अब वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, तर सचिन परियार धेरै दुखी थिए, धेरै पीडित थिए, धेरै नै उनलाई पीडा थियो। र सचिन परियारको पीडा यहाँ शब्दमा वर्णनै गर्न सकिँदैन। मलाई त मेरो त एकदमै हृदयमा बसेको सचिन बाबु, सचिन परियार, अब it's too much, too much.
भावुक हुनुभयो तपाईँ पनि दुखी हुनुहुन्छ होइन यो घटनामा?
म भावविह्वलै हुन्छु।
दुखी हुनुहुन्छ?
सचिनको त्यो अनुहार झलझली याद आउँछ, आँखामा त्यो दृश्यहरू नाच्छ, कठै बडा बिचरा होइन।
के के कुराहरू याद आयो तपाईँलाई चाहिँ?
मसँग उनले धेरै समय बिताएका थिए, कैयौँ पलहरू बिताएका थिए, काखमा लुटपुटिन्थे, अङ्कल भन्थे, घरि ठट्टा गर्थे। र मलाई तपाईँले बोलिरहँदा एउटा याद आयो कि उनले जब खान पाएनन् नि, उनी सडकमा माग्दै हिँडेको सिन मैले सम्झिएँ क्या। ल हेर्नु त, आखिर जस्टिन बिबर पनि त सचिन जस्तै प्रतिभा हो। बेबी बेबी ए ए गाएर आज उनी संसारको सबभन्दा धनी मान्छेमध्ये बनेका छन्। यो लोकदोहोरी गाएको सचिनले आफ्नै पौरखले काठमाडौँमा घर पनि बनाउन सक्थे क्या। उनको त्यो खुबी, त्यो क्षमता विश्वले माया गरेका मान्छे हो नि त सचिन। इन्टरनेसनली गएको कलाकार, बाल कलाकारमा त्यति धेरै ख्याति सायद नेपालको इतिहासमा कसैले पनि बटुलेन। तर तपाईँलाई भन्छु म, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ। तपाईँ एकचोटि यो गीत सुन्नुहोस्, तपाईँको आँखाबाट आँसु आउँछ। उनका हरेक गीत सुमधुर छन्। उनी जिलिगान्टे भए, न्युट्रिसनको अभाव भयो, प्रोटिन भएन होइन, उनको शरीरमा तागतिलो खानेकुरा, पोसिलो खानेकुरा उनको शरीरमा प्रवेश गरेन, त्यसकारण उनी असमयमै बिरामी भए। अर्को कुरो उनी अनिन्द्राको शिकार भए। तपाईँहरूलाई यो कुरा सुन्दा अचम्म लाग्छ, सचिन जम्मा 3 घन्टा सुत्थे त्यो बेलामा। सुटिङ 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 भनेको छ, राति हिँडाएको छ, दिउँसो कुदाएको छ, यस्तो पनि काहीँ हुन्छ? यो के गरेको? यो एकदमै घटिया, अमानवीय, क्रूर, दानवी व्यवहार भयो त्यो सोझो बाबु बच्चालाई आज, जसको परिणाम उनी यो धरतीमा रहेनन्।
पुण्य सर, अहिले चाहिँ तेजेन्द्र परियार कुन अवस्थामा हुनुहुन्छ, के हुँदैछ अब? किनकि सचिन परियारलाई चाहिँ कहाँ राखेको छ होइन, अब कति बेला चाहिँ उनको दाह संस्कार गरिने हो?
पीडा छ नि, तेजेन्द्र पनि त बुवा हुन् नि त, आखिर जन्म दिने बुवा हो नि। जन्म दिने बुवा आमालाई जति पीडा हुन्छ त्यो पीडा त डेफिनेटली तेजेन्द्र र उनको श्रीमतीलाई हुन्छ नि। र सचिन सायद 13 वर्षको थिए बढीमा, उनी यो धरतीबाट बिदा भए। 13 वर्ष भनेको त केही पनि होइन नि त। उनको पढाइ नै सिद्धियो। म सुन्दै थिएँ उनको पढाइ पनि एकदमै राम्रो थियो अरे पहिला। गुल्मीको त्यो धुलोमा खेलिरहेको त्यो सानो बालक बबुरो आफ्नै तालमा हिँडिरहेको थियो। त्यो बालकलाई टप्प टिपेर यहाँ काठमाडौँ ल्याइयो, खुब प्रयोग गरे, आमामामामा छमछमी नचाए, घरि लोकदोहोरी गवाए, कहाँ लगे, सुटिङ गराए, के गरे, यो गरे, त्यो गरे, के पाए आखिर सचिनले? मृत्यु, यही पीडा।
ती व्यक्ति आज आएका छन् छैनन्?
ती व्यक्ति मालामाल भए, ती व्यक्तिले कमाए धमाए, उनीहरूको जिन्दगी बन्यो, चकाचौध गरे।
आज आएका छन्?
अब आउलान् नि उनीहरू त, अब आउने, कन्टेन्ट बनाउने, हाहाकार गर्ने। लु सचिन र म मेरो छोरो पछिको छोरो सम्झिएर आफैले पढाउँछु भन्नेहरू आज कहाँ गए? अनि सचिनको नाउँमा उठेको त्यो 9 लाखले के उनको उपचार हुन सक्दैन थियो? 9 लाख मात्रै उठ्यो कि मैले थाहा पाएसम्म त करोडौँ रुपियाँको उठ्तीपुर्ती भएको थियो अरे अहिलेसम्म। त्यो पैसाको हिसाब किताब आज कहाँ छ? बुझाउनु पर्छ कि पर्दैन? पाप लाग्छ साथी हो, पाप लाग्छ, नर्क खस्नु होला। मैले त व्यक्तिगत रूपमा तपाईँलाई भनौँ, यही ठाउँमा 3 चोटि आएर पचासौँ हजार सहयोग गरेको थिएँ, यसपटक पनि सहयोग गर्दै थिएँ। भनेपछि सिदिनु भयो। भनेपछि तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने अहिले अब यहाँबाट सिधै लास आर्यघाट जाला, हामी पनि जाउँ, श्रद्धाका दुई थोपा आँसु चुहाउँ, अन्तिम श्रद्धाञ्जली दिउँ, उनको आत्माको शान्तिको कामना गरौँ। सबैले यो भनौँ, अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन सचिन परियार बाबु, तपाईँको आत्माले शान्ति पाओस्।